It's that Z super no Shima flow. Yeah. It's that Z.
उपस्थित हुनुभएका सम्पूर्ण सबैलाई नेपाली काँग्रेस त्रिपुर नगर समितिको तर्फबाट र म विष्णु कुमार देवकोटाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आजको कार्यक्रम चियापान मात्र नभएर बि.पी. अध्ययन केन्द्र अर्थात् पुस्तकालयको समेत उद्घाटन कार्यक्रम रहने यहाँ चाहिँ मैले बेहोरा जानकारीको लागि अनुरोध गरेँ र हामी कति पनि ढिला नगरी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। आदरणीय धेरै नेतागणहरू हुनुहुन्छ, सहकर्मी मित्रहरू हुनुहुन्छ, अनुजहरू हुनुहुन्छ, विभिन्न भातृ सङ्घ संस्थाका पदाधिकारीज्यूहरू हुनुहुन्छ, प्रमुखज्यूहरू हुनुहुन्छ। यसै गरी अन्य दलहरूबाट समेत यस चियापान कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु पुनः एकपटक र पोर्टफोलियोमा केही तलमाथि परेमा विनम्रतापूर्वक क्षमा समेत म अग्रिम रूपमा माग्दै
बहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि राष्ट्रिय सभाका सदस्य आदरणीय अनिता देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि संविधान सभाका सदस्य एवं पूर्व माननीय बुद्धिराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि नेपाली काँग्रेस दाङ जिल्ला कार्य समितिका सचिव शङ्कर प्रसाद दाङजीलाई हार्दिक अनुरोध गर्छु। यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनका लागि नेपाल कम्युनिस्ट पार्टीका नेता माधव पाण्डेजीलाई हार्दिक अनुरोध गर्छु। यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनका लागि जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष ठाकुर रोकाजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म महासमितिका सदस्य महाधिवेशन प्रतिनिधि आदरणीय टेक बहादुर डाँगीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी महाधिवेशन प्रतिनिधि आदरणीय नेता भरत बहादुर न्यौपानेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी महाधिवेशन प्रतिनिधि आदरणीय गिरिराज ओलीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाली काँग्रेस क्षेत्रीय सभापति क्षेत्र नम्बर 3 का आदरणीय नेता तथा सभापति बोपबहादुर डाँगीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी क्षेत्र नम्बर 2 का सभापति आदरणीय गिरिराज सुवेदीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म क्षेत्रीय र हाम्रो आसन ग्रहणको क्रम निरन्तर जारी रहने समेत म जानकारी गराउँछु र हाम्रो नेपाली काँग्रेसका ज्येष्ठ क्रियाशील वरिष्ठ सदस्य टोपसिंह दाङीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई एउटा शुभ रूपमा चाहिँ उद्घाटन गरिदिनका लागि प्रमुख अतिथि लगायतका चाहिँ हाम्रा ब्यासमा आसीन अग्रजहरूलाई म हार्दिक अनुरोध गर्छु। ए यहाँ फोटो लियो
गरेको छ पौडेल नि
खोलेर चाहिँ विधिवत रूपमा उद्घाटन गरिदिनका लागि प्रमुख अतिथि लगायतका चाहिँ ब्यासमा आसीन अन्य अग्रज महानुभावहरूलाई अनुरोध गर्छु। यो ब्यानरलाई पनि सँगसँगै खोलेर अथवा चाहिँ उत्तोलन गरेर झन्डा भएको भए झन्डोत्तोलन भनिन्थ्यो होइन, ब्यानर उत्तोलन गरेर चाहिँ औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि अनुरोध गर्छु र जोरदार ताली पनि बजाइदिनु होला। यसको उद्देश्य चाहिँ हामी नेपाली काँग्रेसका कार्यकर्ताहरू चाहिँ आएर यसो अध्ययन गरेर केही कुरा बुझेर बहसमा उत्रिन सक्ने लेभलको चाहिँ क्षमता अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ मलाई लाग्छ दाङ जिल्लामा घोराई अथवा भनौँ न केन्द्रपछि चाहिँ सम्भवतः नारायणपुरमै यो चाहिँ सुरुवात भइरहेछ। सबै स्थानका पार्टी कार्यालयहरूमा चाहिँ यो हुन पनि जरुरी छ जस्तो लाग्छ र यहाँहरूसँग भएको ऐतिहासिक पुस्तकहरू पनि यस केन्द्रलाई चाहिँ यहाँले दान गर्न समेत सक्नुहुनेछ र यहाँहरूलाई पुस्तक दानवीरका रूपमा चाहिँ हामीले पुरस्कृत समेत गर्ने जानकारी गराउँछु। र यो यसै गरी यो पुस्तकको ऱ्यापरलाई जो खोलले बाँधिएको छ त्यो खोललाई खोलेर चाहिँ औपचारिक रूपमा बि.पी. अध्ययन केन्द्र उद्घाटन गर्नका लागि प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा नेताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र ताली अलिक जोरदारले चाहिँ बजाइदिनु होला। हाम्रो सांस्कृतिक कार्यक्रम पनि यहाँ चाहिँ रहेको छ। नेपाल सांस्कृतिक सङ्घ क्षेत्र नम्बर 3 र जिल्ला कार्य समितिको चाहिँ एउटा समन्वयमा चाहिँ यहाँ गाना बजानाको कार्यक्रम पनि छ, भैलो खेलिने पनि मैले जानकारी गराएँ।
ले राखेको चियापान कार्यक्रम तथा यो के अरे शुभ दिपावलीको छठ पर्व तथा नेपाली के अरे छठ पर्व तथा को शुभकामना दिँदै यो के अरे तथा यो दिव्य अध्ययन केन्द्र उद्घाटन कार्यक्रमका सभापति महोदय, मलाई के अरे आजको यो कार्यक्रममा स्वागत भाषण गर्ने अवसर यो कार्यक्रमको यो त्रिपुर नगरपालिकाले दिएकोमा म खुसी छु। साथै म धेरै कुरा मैले गर्न चाहेन, म थोरै छोटो कुरा के गरेँ भनेपछि आजको यो के अरे यो कार्यक्रममा सर्वदलीय सर्वपक्षीय साथीहरूलाई पनि निम्तो गरिएको रहेछ। यसमा म खुसी छु, किनकि हाम्रो देशमा हामी लोकतन्त्रवादीहरू, हाम्रो नेपाली काङ्ग्रेसको सिद्धान्तले आज सफल भएको छ। धेरै दल देखिएको छैन। एउटा राजावादी हो भनेपछि अर्को के अरे कम्युनिस्ट साथीहरू हुनुहुन्छ, वामपन्थी जसलाई भनिन्छ। त यो देशमा वामपन्थी हुनुहुन्न, वामपन्थी छोडिदिइसक्नुभयो। र जति साथीहरू यहाँ अहिले के अरे सत्तामा हुनुहुन्छ उहाँहरू कम्युनिस्ट लेख्नुहुन्छ, कम्युनिस्ट उहाँहरू होइन, उहाँहरू लोकतन्त्रवादी साथीहरू हो। नेपाली काङ्ग्रेस के अरे त्रिपुरले राखेकोमा के हाम्रा विभिन्न नेपाली काङ्ग्रेस मात्रै नभएर विभिन्न के दलका साथीहरूको उपस्थितिमा यो चियापान कार्यक्रम राखेको छ। त्यसैले यो कार्यक्रममा मलाई शुभकामना मन्तव्य दिएकोमा यो के अरे यहाँको उपस्थित के अरे पाहुना प्लस शुभचिन्तक हाम्रा नेपाली काङ्ग्रेस लोकतन्त्रवादमा मान्ने साथीहरूलाई के अरे शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गरेँ। हस्त, जय नेपाल।
यसै गरी म आसन ग्रहणको क्रममा जोड्न चाहन्छु क्षेत्रीय सदस्य भना देशीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। शाहज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सैघाली खबर .com like share comment गरिदिनु होला र यसको युट्युब च्यानलमा गएर चाहिँ यसमा रहेका कन्टेन्टहरूलाई पनि यसो हेर्ने, लाइक गर्ने, कमेन्ट गर्ने गरिदिनु होला। काङ्ग्रेसकै समाचार अलिक बढी मैले लेखेर चाहिँ पोस्ट गर्ने गर्छु।
म दधिराम शर्मा भण्डारी, काङ्ग्रेसको क्रियाशील सदस्य, धार्मिक क्षेत्रबाट वैदिक सनातन हिन्दू परिषदको केन्द्रीय अध्यक्ष र वैदिक धर्म परिषद नेपालको केन्द्रीय उपाध्यक्ष का तर्फबाट नेपाली काङ्ग्रेसलाई पहिले पनि अनुरोध गरिसकेको छु कि जब तक हिन्दू धर्मलाई अँगाल्दैन तब तक नेपाली काङ्ग्रेस अघि बढ्न नसक्ला। आजको परिस्थितिमा नेपाली काङ्ग्रेसले घर घरमा संस्कृता, सनातन धर्म यिनीहरूलाई जागृत गरेर पार्टीलाई एकता गर्नु पनि छ। संस्कार संस्कृति लोप भएको छ। संस्कार र संस्कृति पनि नेपाली काङ्ग्रेसले औँलाउनै पर्छ। विदेशी चलन आएको छ, मम्मी ड्याडी भन्ने कुरा आएको छ। तिनी कुरालाई हटाएर बुवा आमा भन्ने गराउनु पर्छ। सबभन्दा भूमिका महिलाहरूको, आमाहरूको हुन्छ। आमाहरूले ध्यान गर्नुपर्छ। बच्चालाई सिकाउने आमाहरू हुनुहुन्छ। जब जब देशमा सङ्कट पर्छ, धर्मलाई सङ्कट पर्छ, तब तब कोही माताहरूले नै अवतार लिएर धर्मको रक्षा गरेको हुन्छन्। त्यस्तै अहिले पनि हामीलाई देशमा सङ्कट छ, एकता छैन, आपसमा छ र तेरो मेरो धर्म भन्ने छ, परम्पराको धर्म मेटिएको छ। त्यसका लागि कसैले विरोध नगरेर आफ्ना बच्चाहरूलाई त्यो धर्मको ज्ञान गराउनुहुन्छ भन्दै र नेपाली काँग्रेस घर घरमा एकता होस्, नेपाली काङ्ग्रेसका झन्डा घर घरमा फहराओस् भन्दै वैदिक सनातन हिन्दू परिषदको तर्फबाट शुभकामना व्यक्त गर्छु। धन्यवाद।
नेपाल।
युवा अभियन्ता। मैले दुईवटा अवस्थाको चित्रण गर्न चाहन्छु। म काठमाडौँमा नेपाल कमर्स क्याम्पसमा पढ्छु। यो बिदाको समयमा गाउँमा छु र नेपाली कङ्ग्रेसको शुभेच्छुकको हिसाबले मैले टाइम लाइनमा नेपाली काङ्ग्रेसका एक्टिभिटिजलाई म यहाँ प्रेजेन्ट गर्न चाहन्छु। सन् विक्रम सम्वत 2007 सालदेखि 2015 सालमा एउटा पिरियड थियो, जति बेला बिपी कोइरालाहरूले सुवर्ण शमशेरहरूको पहलमा नेपाली काङ्ग्रेस पार्टीले विभिन्न किसिमका एक्टिभिटिज गर्यो, राणासँग लड्यो, राणाकाललाई अन्त्य गरेर 2015को आम निर्वाचनबाट जननायक बिपी कोइराला नेपालको प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री हुनुभयो। त्यस पृष्ठभूमिमा उहाँ निर्वाचित भइसके पछाडि विक्रम सम्वत 2017 साल, 17 सालको कुरा हो, असारमा केही साथीहरू देशभन्दा बाहिरबाट आउनुभयो र जवाहरलाल नेहरूको नेतृत्वमा आएका साथीहरूले केही प्रस्ताव राख्नुभयो र बिपी कोइरालाले 2017 सालको असारमा त्यसलाई एक्सेप्ट नगर्दाखेरि 2017 साल पुस 1 गते नेपाली राजनीतिमा एउटा कालो दिन भनेर 2017 साल पुस 1 गते हुन गयो। अनि त्यस पछाडि निरन्तर 2046 सालसम्म जाँदै गर्दाखेरि त्यो कालखण्डमा फेरि पनि सन्त नेता कृष्ण प्रसाद भट्टराई अनि त्यसै गरी गणेशमान सिंहहरूले फेरि पनि डिसरेस्पेक्ट गर्दाखेरि त्यो प्रोसेसमा उहाँहरूले फेरि पनि निर्वाचन हार्नु पर्यो र फेरि पनि उहाँहरू कुनै शक्ति केन्द्रको शिकार हुनुभयो होइन। त्यहाँ त्यो 2017देखि 46 47सम्म आइपुग्दाखेरि 2033 साल थियो। 2033 सालमा आदरणीय बिपी कोइरालाको नेतृत्वमा खुमबहादुर खड्का लगायतका नेताहरू मेलमिलापको नीतिसहित नेपाल प्रवेश गर्नुभयो। म सम्पूर्ण आदरणीय नेतागणहरूलाई के निवेदन गर्न चाहन्छु भने पछाडि 2033 साललाई सम्झिनुहोस्। त्यति बेला बिपी कोइराला फर्किँदै गर्दा, खुमबहादुर खड्का फर्किँदै गर्दा उहाँको उमेर कति थियो र तपाईँ हाम्रो उमेर कति छ हामीले नेतृत्व गर्दै गर्दाखेरि तपाईँ हामी गम्भीरतापूर्वक सोच्न जरुरी छ। 2047 सालपछि फेरि पनि म टाइम लाइनमै फर्केँ। 2047 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भइसके पछाडि उहाँले चुनाव फेरि पनि हार्नु पर्यो शक्ति केन्द्रसँग नझुक्दै गर्दा। त्यस पछाडि गिरिजाबाबु नेतृत्वमा आउँदै गर्दाखेरि फेरि पनि गिरिजाबाबुले झुक्नु भएन र उहाँले त्यसको फल भोग्नु पर्यो। त्यो कालखण्डमा अरू पार्टीका नेतृत्वमा आएका मान्छेहरूले पनि त्यो 9 महिने शासन हामीले हेर्न सक्छौँ। त्यो 9 महिने शासन पनि त्यसकै प्रतिबिम्ब हो होइन। त्यसपछि 62-63 को आन्दोलन भयो। अनि त्यसपछि आदरणीय सुशील कोइराला प्रधानमन्त्री भइसकेपछि के अरे संविधान सभा सदस्य तत्कालीन यहीँ हुनुहुन्छ। 2072 असार 3 गते असोजको 3 गते संविधान जारी हुँदै गर्दाखेरि फेरि पनि भारतबाट केही मान्छेहरू आए अनि तिमीहरूले संविधान जारी गर्नु हुँदैन होइन, तिमीहरूले संविधान जारी गर्नु हुँदैन भनेर रोक्दै गर्दाखेरि मिलाउनु पर्ने विषय पछि संशोधन मार्फत मिलाउँला, अहिले मेरो काम संविधान जारी गर्ने हो, म संविधान जारी गर्छु भन्दै गर्दा सुशील कोइरालाले पछि संविधान जारी गरिसकेपछि के भोग्नुभयो, राष्ट्रपतिको चुनाव लड्दै गर्दा तपाईँले देख्नु भएको छ। यो कालखण्डले अहिलेको जुन कङ्ग्रेसको अवस्था आएको छ, यो सारा कुरा अहिलेको मात्रै रिफ्लेक्ट होइन, यो धेरै अगाडिबाट आएको कुरा हो। हामीले यो टाइमलाइनलाई ख्याल गर्नुपर्छ, कङ्ग्रेस कहाँनिर चुकिरहेको छ। म एउटा शुभेच्छुकको नाताले हैसियतले मैले देखेका लुपहोल्सहरू के के हुन् भन्ने कुरा म तपाईँहरूमा प्रेजेन्ट गर्न चाहन्छु। अहिले कङ्ग्रेस मास बेस पार्टी हो, हामी क्याडरमा काम गर्न खोजिरहेका छौँ होइन। हामी मास बेस पार्टीले क्याडरको क्यारेक्टरिस्टिक्स बोक्दै गर्दाखेरि हामीले कसरी रिजल्ट निकाल्न सक्छौँ होइन। एउटा उदाहरण, हामी के अरे नगरमा, जिल्लामा, क्षेत्रमा प्रतिनिधि छान्छौँ, प्रतिनिधि छानेर केन्द्रमा के अरे हामी प्रतिनिधि पठाउँछौँ अनि महाधिवेशन प्रतिनिधिहरूले केन्द्रको नेतृत्व चयन गर्नुहुन्छ। अब नयाँ पुस्ताहरूले अहिलेका केन्द्रीय समितिमा भएका आदरणीय गगन दाई, प्रदीप दाईहरूको पुस्ताले एउटा डिस्कोर्स सुरु गरेको छ। नेपाली कङ्ग्रेसमा मास बेस पार्टी हो यदि नेपाली कङ्ग्रेस हो भने पछाडि सारा तपाईँ सारा जो कङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ, तपाईँ हामी सबैले हाम्रो नेता चुन्न पाउनुपर्छ। सानेपाबाट टिकट वितरण गरिनु हुँदैन। नारायणपुरको वडा नम्बर 10 लाई टिकट दिइरहँदाखेरि सानेपाले अथवा बङ्गलाचुली गाउँपालिकाको वडा के अध्यक्षको टिकट दिइरहँदाखेरि फेरि पनि सानेपा हामी धाउनुपर्ने के अरे परिस्थिति बन्नु हुँदैन, हामीले बुझ्नुपर्छ होइन। यदि हामीले त्यो कुरा बुझ्न सक्यौँ भने मात्रै हामीले रिजल्टहरू निकाल्न सक्छौँ। भिजिबिलिटीको कुरा छ, हामी कति भिजिबल हुन सक्यौँ, हाम्रो एजेन्डाहरू अहिले एजेन्डाको लडाइँ हुनुपर्छ। हामी के अरे 2007 सालको 2015 सालको बिपीलाई अझ पनि भजाइरहेका छौँ। किन भजाइरहेका छौँ भनेपछि हामीसँग अहिले गरेको कुरा केही छैन होइन। हामीले अहिले देखाउन सक्ने हाम्रो हैसियत केही छैन। फेरि पनि हामी 2015 सालमा फर्किन्छौँ र बिपीले यसो गर्नुभयो, हामी कुमबहादुरले यसो गर्नुभयो भनेर हामीले भजाइरहेका छौँ। त्यो कति दिनसम्म हामी भजाएर भजिँदै जान्छौँ र हाम्रो अवस्था के हुन्छ भन्ने कुरा आदरणीय नेतागणले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। प्रतिशतका हिसाबले, पर्सेन्टेजको हिसाबमा हामीले अहिलेको निर्वाचनमा भोट पर्सेन्टेजको हिसाबले बढी ल्यायौँ, तर सङ्ख्याको हिसाबले के अरे हामीले सबभन्दा धेरै खुम्चिएको अवस्था छ। हामीले एकदमै सोच्नुपर्ने अवस्था छ। यदि हामीले समयमै सोच्न सकेनौँ भने पछाडि मैले के अरे नेपाली कङ्ग्रेसको चित्र त्यति प्रष्ट देख्दैन मैले होइन। हैसियतले नेपाली कङ्ग्रेस र आम पार्टीहरूसँग के राख्न चाहन्छु भने पछाडि के अरे सबभन्दा पहिले मानवाधिकारको विषय राष्ट्रियताभन्दा माथिको विषय हो होइन। हामी बाँच्न पायो भने न विभिन्न किसिमका अधिकार, सामाजिक सांस्कृतिक अधिकार, फन्डामेन्टल राइट्सहरू पाउन सक्छौँ। यस अर्थमा सङ्क्रमणकालीन न्याय, अनि त्यसै गरी 10 वर्ष जनयुद्ध अनि इम्प्युनिटी जस्ता जुन कुराहरू छन् ती कुरालाई के अरे राजनीतिक सहमतिको नाउँमा टार्नु हुँदैन। पर्ने असर हामीले त्यो बाहिरबाट देख्न सक्दैनौँ, तपाईँभित्र त्यो अन्तर्निहित हुन्छ। यो कुरामा के राजनीतिक सहमतिको नाउँमा, राजनीतिक भागभन्डाको नाउँमा यी कुरालाई लुकाउने काम गरिनु हुँदैन जस्तो मलाई लाग्छ। र अनि यो अध्ययन केन्द्र आज उद्घाटन भइरहँदाखेरि हामी एकदमै राम्रो प्रयास गर्दै गर्दा हामीले के अरे आदरणीय दीपक दाईले यो कार्यक्रम काम गर्दै गर्दाखेरि हामी सबैले उहाँलाई सहयोग पनि गर्नुपर्छ। अहिले प्रविधि मैत्री युग आइसकेको छ। 21औँ शताब्दीमा हामी चलिरहँदाखेरि हामी टेक्नोलोजिकली कति स्ट्यान्डर्ड कति हामीले मेन्टेन गऱ्यौँ, अहिले हामीसँग पठन संस्कृति कति छ, के अरे शिक्षाले द्वन्द्व सिर्जना गर्छ र त्यो द्वन्द्वलाई हामीले सकारात्मक व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र सम्पूर्ण आदरणीय नेता गणहरू हुनुहुन्छ, जिल्लाका नेतागण हुनुहुन्छ, आदरणीय राष्ट्रिय सभाका सदस्य पनि यही हुनुहुन्छ र तपाईँहरूले युवालाई विश्वास गर्नुपर्छ। होइन भने पछाडि मैले देखेको छु दाङको कङ्ग्रेसको चित्र अझ समग्र नेपालको कङ्ग्रेसको चित्र एकदमै सङ्कटपूर्ण छ। त्यतातिर समयमै राम्रा एजेन्डाहरू ल्याएर अगाडि नआउँदाखेरि विभिन्न किसिमका अप्ठ्याराहरू हामीले भोग्नुपर्छ र जहिले पनि हामी के अरे युवाहरूलाई चिया र चुरोट बोकाउने माध्यम मात्रै नबनाउनुहोस् भन्दै मैले यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
It's that Z2